Welcome back. यसमा हामीले हेर्न खोज्दैछौँ इन्क्रिमेन्टल एनालाइसिस, अनि यी दुईवटा प्रोजेक्टहरूमध्ये कुन चाहिँ बेस्ट हुन् भनेर छान्नुपर्नेछ आइआरआर मेथड युज गरेर, ठिक छ। अब यो आइआरआर मेथड युज गर्ने भनेको केस कतिखेर भन्दाखेरि जतिखेर युजफुल लाइफ चाहिँ सेम हुन्छ हो, युजफुल लाइफ चाहिँ सेम भएको बेलामा गर्ने हो। र अहिले हामीसँग युजफुल लाइफ पनि सेम नै छ, त्यही भएर हामी यो काम गर्न खोज्दैछौँ। ओके, सो ल ठिक छ। यो चाहिँ 19 फल 3 बीको क्वेसन हो। के भनिरहेको छ? Select the best project by using IRR method when MRR is 8% छ, use incremental analysis if necessary भनेको छ। यदि यो अब कुरा के हो त भन्दाखेरि यो दुइटाको हामीले आइआरआर फाइन्ड आउट गर्छौँ। आइआरआर फाइन्ड आउट गरेर आइआरआरको त्यो प्रोजेक्ट सेलेक्ट गर्ने इन्डिभिजुअल प्रोजेक्ट आफै नै सस्टेन गर्न सक्ने अवस्था छैन भने त एउटा त के अरे सक्ने अवस्था छैन भने त अभियसली सेलेक्ट भएन नि त। हो, त्यो कन्डिसन दुइटैले पार गर्यो भने अब दुइटाबाट छान्नको लागि चाहिँ हामीले इन्क्रिमेन्टल एनालाइसिस फलो गर्नेछौँ। सो सुरुमा हामी के गरौँ त, फर प्रोजेक्ट ए, प्रोजेक्ट ए को लागि हामीले आइआरआर फाइन्ड आउट गरौँ त त्यो 8%भन्दा ग्रेटर आउँछ कि आउँदैन। आइआरआर कसरी फाइन्ड आउट गर्छौँ हामीले? सिम्पल छ। अब यसमा चाहिँ हामीले आइआरआर क्यालकुलेट गरेर देखाउनु पर्दैन, सिधै क्यालकुलेटर युज गरेर गर्न सक्छौँ। त्यही भएर म के गर्छु, PWI dash percent equals to भनेर म यसको इक्वेसन लेख्छु अनि यसलाई इक्वल्स टु 0 गर्नेवाला भ्यालु नै मेरो आइआरआर हुनेछ। सो इनिसियल इन्भेस्टमेन्ट छ 3 लाख, इन्भेस्टमेन्ट नेगेटिभ हुन्छ, -3 लाख प्लस एनुअल रेभिन्यू छ 1,50,000। यो के हुनेछ त? यो हुनेछ एनुअल भ्यालु हुनेछ। एनुअल भ्यालु जसलाई मैले केमा लानुपर्ने छ त? प्रेजेन्टमा लानुपर्ने छ। कति पर्सेन्टले? I dash पर्सेन्टले यही भ्यालु मलाई फाइन्ड आउट गर्नुपर्ने छ 6 वर्षको लागि। पर्फेक्ट। प्लस स्याल्भेज भ्यालु हाम्रो फ्युचरमा हुनेछ 70,000 फ्युचरमा हुनेछ, यसलाई मैले लानुपर्ने छ प्रेजेन्टमा I dash पर्सेन्टले 6 वर्षको लागि। पर्फेक्ट। अब म यो इक्वेसन लेख्छु, -3 लाख प्लस 1,50,000। यो इक्वेसन के हुन्छ त? 1 प्लस I ड्यासको power, I dash पर्सेन्टको power 6 minus 1 by I dash 1 plus I ड्यासको power 6 plus 70,000 1 plus I ड्यासको power -6, किनकि फ्युचरलाई हामीले प्रेजेन्टमा लान खोजेको। सो म यस्तै गरी अब यहाँबाट मेरो के आउँछ त? I dash आउनेछ, I dash percent आउनेछ। यो हामी लगाइहालौँ अनि अरू कुराहरू लेखेर बस्नेछौँ। प्लस 1,50,000 इन्टु 1 प्लस एक्सको पावरमा 6 minus 1 by x into 1 plus देखिरहेछ right, 1 plus एक्सको पावरमा 6 प्लस 70,000 इन्टु 1 प्लस एक्सको पावरमा -6। अब यसलाई मैले सल्भ फर एक्स गरिदिनेछु, हेरौँ यसले कति भ्यालु दिनेछ, त्यसपछि हामीले काम गर्नेछौँ। यो त प्रोजेक्ट ए को लागि हुनेवाला छ। सेम काम मैले प्रोजेक्ट बीको लागि पनि गर्नुपर्ने छ, त म यसलाई यहाँ सल्भ गर्नको लागि छाडिदिइराख्छु र अनि म प्रोजेक्ट बीको लागि काम गर्छु। फर प्रोजेक्ट बी, प्रोजेक्ट बीको लागि के हुन्छ? सी पिडब्लुको इक्वेसन लेख हामीले, I dash percent equals to -5 lakh plus 175,000 1 plus I ड्यासको पावरमा 6 minus 1 by I dash into 1 plus I ड्यासको पावरमा 6 plus salvage value 1 lakh छ त 1 लाख 1 प्लस I ड्यासको पावरमा -6 गर्नेछु। अब यसलाई इक्वल टु 0 गर्नेवाला भ्यालु नै मेरो I dash value हुनेछ। पर्फेक्ट। यो पनि मैले क्यालकुलेटरमा गर्नेछु। अझै भ्यालु देखाएको छैन यसले, let's wait for this. Okay, म पज गर्नेछु। पर्फेक्ट, हाम्रो भ्यालु दिइसकेको छ। यसले कति दिएको छ? सी 45.93% दिएको छ, 0.4593 दिएको छ, which is greater than 8%, 0.08 भन्दा ठुलो छ। So project is accepted, project A is acceptable. Good. अब यसरी हामीसँग प्रोजेक्ट बीको लागि हामीले यही इक्वेसन हानौँ त, -5 लाख प्लस 175, अरू सबै सेमै हुन्छ, 1 lakh। Perfect। अब यसलाई पनि हामीले सल्भ गरौँ, सल्भ फर एक्स गरौँ। अब योबाट भ्यालु के आउँछ? अब यो रिजेक्ट भयो या 8%भन्दा कम आयो भने चाहिँ हाम्रो प्रोजेक्ट एक्सेप्ट भयो, अरूको काम गर्नु परेन। होइन, यो पनि 8%भन्दा ग्रेटर आयो भने चाहिँ हामीले इन्क्रिमेन्टल एनालाइसिस फलो गर्नुपर्छ। I will pause for the moment। Perfect। हामीलाई यो भ्यालु पनि दिइसकेको छ 28.48% अर्थात् 0.2848 गिभन दिएको छ, which is also greater than 8%, so project B is also acceptable।
लगिदेऊ न, गर्मीको कपडा पनि लगिदेऊ।
Also acceptable। अब दुइटै प्रोजेक्ट एक्सेप्टेबल भयो भनेपछि अब हामीले के गर्नु पऱ्यो त? We need to follow
भोलि बिहान भ्याउँछौ, भोलि बिहान लामो दिन छ, भोलि बिहान किनेर पनि भ्याउँछ। त्यो रत्नपारातिर किन न, त्यो उसतिर।
Follow incremental analysis।
गर्मीको।
Incremental analysis। So अब इन्क्रिमेन्टल एनालाइसिसको लागि हामी के गर्छौँ त भन्दाखेरि अब यो प्रोजेक्टहरू दुईवटा मात्र छ यहाँ त अहिले त। दुईवटा प्रोजेक्टहरूमध्ये हामी के गर्छौँ त? इन्क्रिजिङ अर्डर अफ इन्भेस्टमेन्टमा अर्डर गर्छौँ। सुरुमा अर्डर, हाम्रो अर्डर के हुने भयो त? अर्डर हुने भयो हाम्रो ए अनि बी हुने भयो। किन? किनकि हाम्रो के छ त? ए को चाहिँ इन्भेस्टमेन्ट के छ त? कम छ, बीको चाहिँ ठुलो छ। त्यही भएर अब यसरी हुने भयो भनेपछि अब हाम्रो बेस्ट इन्भेस्टमेन्ट अहिले हामीले मानेको ए हो। यो चाहिँ मैले एज अ नर्मल तपाईँले चार पाँचवटा अल्टरनेटिभको लागि पनि गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने भनेर सिकाउँदैछु। सो ए हो भनेपछि अब मैले के गर्छु, यहाँ थिम मैले प्यारामिटर भन्छु।
धेरै जति हाम्रोकैमा आउँथे।
अनि गएर यहाँ चाहिँ मैले ए को लेख्ने छु, किनकि ए अहिले हाम्रो लागि बेस प्यारामिटर हो त म ए को भ्यालु त्यहाँ राख्नेछु। अनि गएर मैले यहाँ के गर्नेछु त? बी माइनस ए गर्नेछु, किनकि B is greater than A। त्यही भएर बी माइनस ए को प्यारामिटर राख्नेछु। र अब यसको लागि चाहिँ हामीले आइआरआर क्यालकुलेट गर्नेछौँ, ठिक छ? आइआरआर क्यालकुलेट गर्नेछौँ र यदि यो आइआरआर ग्रेटर देन एमएआरआर आयो भने, एमएआरआर भन्दा ग्रेटर आयो भने चाहिँ बी सेलेक्ट गर्नेछौँ। लेस आयो भने चाहिँ हामीले के गर्नेवाला छौँ त? ए सेलेक्ट गर्नेछौँ, ठिक छ? ए सेलेक्ट गर्नेछौँ। पर्फेक्ट। सो यो चाहिँ तरिका हो। सो प्यारामिटर हामीसँग के छ त? इनिसियल इन्भेस्टमेन्ट के छ? इनिसियल इन्भेस्टमेन्ट ए को कति छ? 3 लाख छ। बी माइनस ए को कति हुने भयो त? 5 लाखमा 3 लाख घटायो भने कति भयो? 2 लाख भयो। अनि अर्को कुरा, एनुअल रेभिन्यू कति छ? एनुअल रेभिन्यू 1,50,000 र यसको कति हुने भयो त? 1,50,000, 75मा 1,50,000 घटाउँदाखेरि 25,000। पर्फेक्ट। अर्को छ हामीसँग लाइफ त पर्फेक्ट सेमै हुन्छ। स्याल्भेज भ्यालु 70,000 र अनि 1 लाखमा 70 घटाउँदा 30,000। पर्फेक्ट। अब हामीले के गर्नेवाला छौँ त? यहाँ थियौँ आइआरआर क्यालकुलेट गर्नेवाला छौँ। आइआरआर यो कति आयो त? यो आयो 45.93% आयो। सो अब बी माइनस सीको आइआरआर क्यालकुलेट गर्नको लागि हामीले के गरौँ त? Let we calculate IRR for B minus A। B minus ए को लागि हामीले फाइन्ड आउट गरौँ। PWI dash percent equals to, अब यसको लागि इक्वेसन के हुने भयो? इक्वेसन लेख्दाखेरि पिडब्लुको लागि प्रेजेन्ट वर्थमा लानको लागि -2 लाख प्लस 25,000, ठिक छ? 25,000। यो अहिले केमा छ त? एनुअलमा छ। यसलाई मैले प्रेजेन्टमा लान खोजेको। वान प्लस I ड्यासको पावरमा 6 minus one by I dash one plus I ड्यासको पावरमा 6 प्लस 30,000। के हो त यो? Salvage value, which is future value। So one plus I ड्यासको पावरमा -6 गऱ्यो भने यो प्रेजेन्टमा जान्छ। अब यहाँबाट मैले आई ड्यासको लागि सल्भ गर्नेछु र यो कम्पेरिटिभ एनालाइसिस गर्दाखेरि चाहिँ हामीले डिरेक्टली नै आइआरआरको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। हामीले आइआरआरको स्पेसिफिक न्युमेरिकल गर्दा जस्तो गरी देखाइरहनु पर्दैन कि हामीले इन्टरपोलेट गरेर कसरी निकालेका थियौँ भनेर। सो -2 लाख
10चोटि गरेकी उठाएको थिइनँ अनि मर्मै खोजिआएको।
25,000। मैले अहिलेलाई एडिट गर्नेवाला छु।
खोइ भौलाउन बेर छैन दिदी, परीक्षा आइरहेछ मान्छे घरि के मान्छे घर जाने मान्छे भोलि।
30,000। पर्फेक्ट।
अब यसलाई पनि मैले सल्भ फर एक्स गरेर छाडिदिनेवाला छु। हेरौँ यसले दिने भ्यालु चाहिँ के हुन्छ। अब हामीसँग अरू कुनै अप्सन नभए भएर अब यसमध्ये कि त बी सेलेक्ट हुन्छ कि त ए सेलेक्ट हुन्छ, अनि हाम्रो काम सकिन्छ। Perfect. So let we wait for this. Perfect, हामीलाई भ्यालु दिइसकेको छ 0.0262, 0.0262 दिएको छ, मतलब which is less than 8%, that is एमएआरआरभन्दा कम आएको छ। यो भने 2.62% आउँछ। सो एमएआरआरभन्दा कम आउनुको मतलब के हो त? 2.62% आएको छ। सो एमएआरआरभन्दा कम आएको छ। एमएआरआरभन्दा कम आयो भने चाहिँ हामीले बीलाई रिजेक्ट गर्छौँ र एलाई एक्सेप्ट गर्छौँ। यदि ग्रेटर देन एमएआरआर आउँथ्यो भने हामीले ग्रेटर भ्यालुलाई चाहिँ एक्सेप्ट गर्थ्यौँ अनि एलाई चाहिँ रिजेक्ट गर्थ्यौँ। तर अहिले चाहिँ हाम्रो लेस आएको छ, त्यही भएर हामीले के गर्ने त? एलाई चाहिँ एक्सेप्ट गर्ने र बीलाई चाहिँ रिजेक्ट गर्ने। Perfect. So accept A and reject B, reject B. So the project A is accepted. Perfect. यसरी हामीले के गर्छौँ त? इन्क्रिमेन्टल एनालाइसिस फलो गर्न सक्छौँ। Thank you.